मनसुनी वायु कमजोर भएसँगै नेपालमा वर्षा हुने क्रम बिस्तारै घट्दै गएको छ। जल तथा मौसम विज्ञान विभागको मौसम पूर्वानुमान महाशाखाका अनुसार हाल देशभर मनसुनी वायुको प्रभाव कमजोर बनेको छ। स्थानीय वायुको प्रभाव भने रहेको छ, जसका कारण कोशी प्रदेश, मधेस प्रदेश, बागमती प्रदेश र गण्डकी प्रदेशमा साधारणतया बदली रहे बाँकी भूभागमा मौसम आंशिक बदली रहेको छ। बागमती प्रदेश र गण्डकी प्रदेशको केही तथा कोशी प्रदेश, मधेस प्रदेश र लुम्बिनी प्रदेशको थोरै स्थानहरूसहित कर्णाली प्रदेशको एक दुई स्थानमा मेघगर्जन र चट्याङसहित मध्यम वर्षा पनि भएको छ। विभागका अनुसार आगामी केही दिनसम्म पनि थोरै स्थानहरूमा पानी पर्ने देखिन्छ। विशेष गरेर हिमाली क्षेत्रमा साधारणतया बदली रही थोरै स्थानहरूमा मध्यम वर्षाको सम्भावना रहेको छ। पहाडी क्षेत्रमा पनि साधारणतया बदली रही थोरै स्थानहरूमा मध्यम वर्षाको आकलन गरिएको छ भने तराई क्षेत्रमा आंशिक बदली रहनेछ। एक दुई स्थानमा मध्यम वर्षाको सम्भावना रहेको छ। असोज 9 गते बिहिबार दिउँसो देशको पहाडी भूभागमा साधारणतया बदली रहे बाँकी भूभागमा आंशिक बदली रहनेछ। कोशी प्रदेश, बागमती प्रदेश, गण्डकी प्रदेशका पहाडी भूभागका केही, लुम्बिनी प्रदेश र कर्णाली प्रदेशका पहाडी भूभागका थोरै स्थानहरूमा तथा बाँकी भूभागका एक दुई स्थानमा मेघगर्जन र चट्याङसहित मध्यम वर्षाको सम्भावना रहेको छ। बिहिबार राति नै देशको पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम मुख्यतया सफा रहनेछ। कोशी प्रदेश, बागमती प्रदेश, गण्डकी प्रदेश लगायत देशका पहाडी भूभागको एक दुई स्थानमा मध्यम वर्षाको अनुमान गरिएको छ। त्यसैगरी असोज 10 गते शुक्रबार दिउँसो देशको पहाडी भूभागमा साधारणतया बदली रहे बाँकी भूभागमा आंशिक बदली रहनेछ। कोशी प्रदेश, बागमती प्रदेश, गण्डकी प्रदेश र कर्णाली प्रदेशका पहाडी भूभागका थोरै तथा बाँकी भूभागका एक दुई स्थानमा मध्यम वर्षाको सम्भावना रहेको छ। शुक्रबार राति देशको पहाडी भूभागमा आंशिक बदली रहे बाँकी भूभागमा मौसम मुख्यतया सफा रहनेछ। कोशी प्रदेश र मधेस प्रदेश लगायत देशका पहाडी भूभागको एक दुई स्थानमा मध्यम वर्षाको सम्भावना औल्याइएको छ। पछिल्ला दिनहरूमा नेपालमा मनसुनी वायुको प्रभाव कमजोर बन्दै गएको छ। मनसुनी वायु कमजोर हुनु भनेको पानी पर्ने सम्भावना पनि कम हुँदै जानु हो। नेपालमा मनसुन प्रवेश गर्ने औसत मिति जुन 10 मानिन्छ भने सामान्यतया सेप्टेम्बर 23सम्म मनसुन कायम रहन्छ। मनसुनको अहिलेको सक्रियता हेर्दा अझै केही दिनसम्म मनसुन कायम रहने सङ्केत देखिएको छ। यो वर्ष नेपालमा मनसुन साधारण मितिभन्दा एक हप्ता अघि नै अर्थात् जुन 22मा प्रवेश गरेको थियो। त्यस अर्थमा सोही अनुपातमा मनसुन बाहिरिने आकलन गरिएको थियो। मौसम पूर्वानुमान महाशाखाका अनुसार यसपालि नेपालबाट मनसुन यही दिनबाट बाहिरिन्छ भनेर किटानी गर्न नसकिए पनि फुलपातीको दिनलाई औसत मिति पारेर बाहिरिन सक्छ। यसमा 2-4 दिन तलमाथि हुन सक्ने मौसमविदहरूले जानकारी दिएका छन्। मनसुन अन्त्य हुनका लागि मनसुनको न्यूनचापीय रेखा बिस्तारै हट्दै जानुपर्छ र दक्षिण पूर्वी हावाको सट्टा पश्चिमी हावा बहन सुरु हुनुपर्छ। अहिले पनि मनसुन सक्रिय रही हल्कादेखि सामान्य वर्षा भइरहेको छ भने केही ठाउँमा भारी वर्षाको सम्भावना देखिएको छ। यसैले मनसुन अझै हप्ता 10 दिनसम्म कायम रहन सक्ने सङ्केत देखिएको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। मनसुन भारतको राजस्थानबाट हटेर नेपालको पश्चिमी क्षेत्रबाट हट्दै हट्दै आउनुपर्ने हुन्छ। अघिल्लो वर्ष पनि दशैंकै आसपास अर्थात् अक्टोबर 6मा भारतमा सकिएको मनसुन केही दिनपछि नेपालमा सकिएको थियो। सोही अनुसार यस वर्ष पनि सेप्टेम्बरमा नसकिएर अक्टोबरसम्म मनसुन पुग्ने देखिएको छ। मनसुन सधैँ एकै समय सकिन्छ भन्ने हुँदैन। मनसुन औसतमा सेप्टेम्बर 23मा बाहिरिनुपर्ने हो, कहिले त्योभन्दा अगाडि र पछाडि हुन सक्छ। यसपालिको औसत अक्टोबर 2मा छ। पछिल्लो केही वर्षको तथ्याङ्क हेर्दा नेपालमा सेप्टेम्बरमा मनसुन नसकिएर अक्टोबरसम्म पुग्ने गरेको छ। दशैंको टीकासम्म मनसुन नेपालबाट नबाहिरिएको अवस्थामा पनि ठूलो वर्षा र झरीको सम्भावना नरहेको मौसमविदहरूले बताएका छन्। नेपालमा मनसुन कोशी प्रदेशबाट भित्रिएर कोशी प्रदेशबाटै बाहिरिन्छ। नेपालमा मनसुन भित्रिने औसत मिति जुन 13 हो, बाहिरिने औसत मिति अक्टोबर 2 हो, तर योभन्दा अगाडि वा पछाडि पनि हुन सक्ने जनाइएको छ।